Hello friends, welcome to Dear LG. आज म तपाईँलाई 2082 सालको एउटा इङ्ग्लिसको क्वेसन पेपर सल्भ गर्न जाँदैछु। सबैको योभन्दा पहिलेको भिडियो मैले क्वेसन नम्बर 7 सल्भ गरेको थिएँ। आजको भिडियोमा मैले गर्छु क्वेसन नम्बर 8 सल्युसन। ध्यान दिएर सुन्नुहोस् है त। Choose and copy the correct alternatives भनेर सोध्छ। क्वेसन नम्बर 8मा 5 मार्क्सको सोध्छ। एमा भनेको छ which of the following words has a different final consonant sound. अन्तिम कन्सोनेन्ट साउन्ड कुनमा डिफ्रेन्ट छ भनेको वानमा अप्सन आईमा अथवा 1 यसको सही एन्सर हुन्छ। Which of the following words is correctly spelled, spelling सही कुन वर्डको छ भनेको बीमा चाहिँ क्वेसन नम्बर यसको अप्सन चाहिँ 2 सही हुन्छ, ACCOMMODATE। त्यस्तै अप्सन सीमा भनेको छ which one of the following words doesn't have prefix, कुन वर्डको प्रिफिक्स छैन भनेको नम्बर 3 को डिस्ट्रिक्ट यसको सही उत्तर हुन्छ। त्यस्तै डीमा which of the following words comes between the words beneficial and benevolent, यो दुईवटा वर्डको बिचमा कुन वर्ड आउँछ भनेको नम्बर 2 को बेनिफिट आउँछ। त्यस्तै अप्सन ईमा अथवा last question, he burn the midnight oil to complete the project, which of the following refers to the idiom given above भनेको छ। त्यसको मिनिङ के हो भनेको के, त्यसो भएर यसको सही उत्तर हुन्छ option 1 worked very hard. Thank you so much for watching.